राजा उकास्ने नै प्रचण्ड हो र कमल थापा हुन्, यी एउटै पार्टीका मान्छे हुन्।
गएको छ। कसरी? कमल र राज प्रचण्ड
प्रचण्ड ऊ बाहिरबाट गणतन्त्रका कुरा गर्ने, ऊ भित्रबाट गणतन्त्रको काम गर्ने होइन।
चोलेन्द्र शमशेरलाई नियुक्ति गर्दा यिनी भ्रष्टाचारी हुन् भन्ने पहिला थाहा थियो र?
छैन, मैले किन थाहा थिएन? के हेरेर पछि गाँजा खाएर बस्छन् नियुक्ति गर्दा, कि रक्सी खाएर गर्छन्, कि कानमा ठेडिहाल्छन्? प्रचण्डले दसैँको बिचमा चोलेन्द्र शमशेरलाई के भनेको थियो? ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई तपाईँ मुद्दा जिताइदिनुहोस्, त्यो अग्नि सापकोटाको ज्यान मुद्दा तपाईँ खारिज गरिदिनुहोस्। त्यो खारिज गर्दिन भनेपछि अनि यो भाँडभैलो सुरु भयो। पास गर्न सक्ने देशद्रोही हुन् यी। देशद्रोही चाहिँ संसदमा बसेका बेला सिक्किम बनाइदिए भने आश्चर्य नमान्नु होला तपाईँ। हेर्दै जानु
अमेरिकी मन्त्री डोनाल्ड लुले धम्काएका कुरा त सुन्नुभयो शेरबहादुर प्रचण्ड केपी ओलीसम्म।
धम्काउँछ, नोकरलाई नधम्काए होइन, नोकरलाई नधम्काए कसलाई हुन्छ त? यी त नोकर हुन्। कमल थापाले 12-15 वर्ष यो देशलाई राजा र धर्म भनेर लगाएर सङ्घीयता र धर्मनिरपेक्ष र गणतन्त्रको संविधानमा हालिदियो।
उनले त पुरानो घर फर्के भनेर गर्व गरिसके त राप्रपा नेपालमा।
गर्दैछन् बाँकी नेपालीले गर्छन्, त्यो कमल थापाको कुरै नगरौँ, यो बेकार चाहिँ यो कमल थापाको कुरो गरेर समय बर्बाद नगरौँ। थापाले पनि
एमसीसी पास गर्न मलाई दबाब छ भनेर शेरबहादुर लागेको लागि छन्।
गर्नु लागे, ऊ प्रचण्ड सिक्किम बनाउन लागेको छ, केपी शर्मा सिक्किम बनाउन लागेको छ, ऊ अफगानिस्तान बनाउन लागेको छ, सब उनीहरूको काम हो नि यो। बहुल पार्टी भनेर संविधानमा लेख्ने, अनि बहुल पार्टीले चुनावमा जान्न पाउने हो नि, कुन व्यवस्था आयो? पञ्चायत, तीन दलीय पञ्चायत
केपी प्रचण्ड शेरबहादुर मिलेर एमसीसी पास गर्छन्।
मिल पास गर्छन्। यही एमसिसीको पैसाले सूर्य र हँसिया हथौडाको टी सर्ट लाएर खसीको मासु काटेर भोज लगाएको देखाएको छैन तपाईँले फेसबुकमा? 57,000 तपाईँको जन्मिने बित्तिकै बच्चाको टाउकोमा ऋण लाग्छ, खैरेले भोलि लात हानेर लिन्छ पैसा। सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेले जनतालाई ढाँट्न पाइँदैन।
तर म तपाईँलाई
प्रचण्डले ढाँटे, केपी शर्मा ओलीले घाँटे, शेरबहादुरले ढाँटो, पशुपति शमशेरले भाटो र प्रकाश चन्द्र लोहनीले ढाँटो। महाकालीमा 17,000 मान्छे मारेर नेता हुने ठाउँमा, बालुवाटारको जग्गा खाने, ललिता निवास खाने ठाउँमा किन भन्न नमिल्ने? त्यो त सृष्टिको गाली गरेछन् यिनले।
होइन, हिजोसम्म त
त्यो काम नगरी सृष्टि हुँदैन।
एमसीसी पास गर्ने टेबल गर्ने तयारीमा पुग्यौँ।
अब एउटा टेबल हुन्छ, पास पनि हुनसक्छ, जनता उठेनन् भने। माधव नेपाल र प्रचण्डले सबभन्दा देशद्रोही, जनद्रोही, भ्रष्टाचारी हुन् यिनीहरू। हामी थानकोटदेखि धुलीखेलको मेट्रोमा चढेर गयौँ। त्यहाँ कोटेश्वर पुग्दा फेरि तपाईँको चाहिँ विद्यासुन्दर साक्यको मनोरेल आएको रहेछ त्यहाँ। एकछिन मनोरेलले रोको, होइन, यो कोटेश्वर चोकमा घर जाँदा कोटेश्वर चोकमा मनोरेलले रोको।
केपीको घर जाँदाखेरि होइन, केपी ओलीको घर जाँदा
त्यहाँबाट हामी कौशलटार पुगेपछि हामी मेट्रो उत्रियौँ। उत्रेपछि अलिकति उहाँको घर जाने बिचमा हनुमन्ते खोला रहेछ, ठुलो खोलो, उहाँले ल्याइदिएको पानी जहाज रहेछ। अनि पानी जहाजबाट खोला तर्यौँ। खोला तरेर अलिक हनुमन्तेमा एकदम जहाज फकास खास केपी ओलीको जहाज आएको रहेछ।
हनुमन्तेमै आइपुग्यो पानी जायो।
अनि अलिकति माथि चढेको रहेछ, उहाँले लिएको चाइनादेखि लुम्बिनीको रेल आउँदै रहेछ, लामो रेल। अनि त्यो रेलले एकछिन बाटो छेको, अनि त्यहाँबाट मात्रै हामी उहाँका घरमा पुग्यौँ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा नेपाली राजनीतिमा देखिएका केही यस्ता महत्त्वपूर्ण फ्याक्टरहरू छन् जो एमसिसीको विषयले देशै तरङ्गित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि सत्तारूढ दलका 98 जना सांसदले महाअभियोग लगाइसकेपछि अर्को तरङ्ग पैदा भएको छ। त्यति मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको हिजो बसेको आकस्मिक बैठकमा सांसदहरूलाई खाली पेपरमा हस्ताक्षर गर्न लगाइएको छ। त्यसपछि फेरि अर्को एउटा सन्देह पैदा भएको छ, कतै 4 जना न्यायाधीश अथवा सभामुखमाथि फेरि अर्को महाअभियोग दर्ता हुने त होइन। यो महाअभियोगै महाअभियोग दर्ता हुँदै गर्दा देश कता जाला, देशको राजनीति कता जाला, देशका जनताको देशको भविष्य कता जाला, अब नेपाली राजनीतिको माहौल के होला ठ्याक्कै कसले भन्न सक्ला? जनताहरू त्राहिमाम छन्। हामी यी र यस्तै विषयमा केन्द्रित भएर नेपालका लागि नेपालीका अध्यक्ष बालकृष्ण नेउपाने जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँहरूले फागुन 17 गतेदेखि देशव्यापी आन्दोलनको शङ्खघोष गर्नुभएको छ। त्यो आन्दोलन के का लागि र त्यो आन्दोलन यस अघिको आन्दोलनभन्दा कुन मानेमा फरक हुनेछ, कसरी त्यो आन्दोलन अगाडि बढ्नेछ र त्यो आन्दोलनको मुख्य एजेन्डा र अर्जुन दृष्टि के हुनेछ हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म नेपालका लागि नेपालीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कालाकोटेहरूले निरन्तर आन्दोलन गरे सर्वोच्चको परिसरमा, बारको परिसरमा।
त्यति बेला तपाईहरू त्यो आन्दोलनको समर्थनमा देखिनु भएन, विरुद्धमै देखिनुभयो। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनमा तपाईहरूले प्रक्रिया पुगेन भनेर आपत्ति जनाउनु भयो। त्यसरी आन्दोलन गरेर न्यायालयमाथिको ठाडो हस्तक्षेप भयो, राजनीतिक हस्तक्षेप भयो, त्यो एकदमै ठिक थियो। तर यति बेला छापामार शैलीमा सत्तारूढ दलका 98 जना सांसदले चोलेन्द्र शमशेर, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग दर्ता गरे। उहाँ त्यही मितिदेखि निलम्बित हुनुभयो। यसपछि चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ? यो त संविधान त, यो कानुन त, यो ऐन नियम बमोजिम भएको यो महाअभियोगमा तपाईँहरूको मत चाहिँ के छ? मैले यहाँबाट सुरु गरेँ।
अब यो संवैधानिक प्रावधान हो, यो संवैधानिक, यो स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक हो यो।
तर यसमा प्रश्न के उठ्छ भने जसले नियुक्ति गर्यो तिनीहरू उप छानबिन हुनुपर्ने हो कि होइन? यस्ता मान्छेलाई किन नियुक्ति गरे? असक्षमता। तपाईँले ब्याङ्कको पैसा सुरक्षाका लागि गार्ड राख्नुभयो, गार्ड हुँदा हुँदै चोरी गर्यो भने पहिले दोष गार्डको हुन्छ। चोलेन्द्र शमशेर उहाँहरूले महाभियोग लाउनु पर्ने मान्छे कसले नियुक्ति गरेको? यिनै दलले नियुक्ति गरेको, यही शेरबहादुरले नियुक्ति गरेको, यही प्रचण्डले नियुक्ति गरेको, यही संसदले नियुक्ति गरेको नि। र मेरो तर्फबाट चित्रबहादुर केसीलाई तपाईँ सम्झाइदिनु होला। उनले चोलेन्द्र शमशेरको सार्वजनिक सुनवाईको बेलामा 20-22 दिनसम्म माओवादी र एमालेका मान्छे चोलेन्द्रको विरुद्धमा थिए। 20-22 दिन पछाडि तपाईँको के टोपबहादुर रायमाझी, के योगेश भट्टराई, के सुरेन्द्र पाण्डे चाहिँ बिस्तारो उहाँको पक्षमा आए, तपाईँकै शर्त पनि राखे।
योगेश भट्टराई शर्त पनि राखे,
अनि उनीहरूले के उसले केसीजीले के भने अरे भने तपाईँहरू हिजो त विरुद्धमा हुनुहुन्थ्यो, अहिले बिस्तारो चोलेन्द्रको पक्षमा आएर तपाईँ त पास गर्ने बाटामा जानुभयो, के हो यो भन्दा ती अरू संसद सदस्यले चित्रबहादुरलाई हाम्रा नेताले पाउने भाग पाइसके, अब हामीहरूले केही गरेर हुँदैन, हामी त्यहाँ जान चाहन्छौँ। चित्रबहादुर केसीको भनाइ के हो? ती चित्रबहादुर अहिले किन बोल्दैनन्? तिनले पनि भाग पाए कि पाएनन्? अहिले त भाग पाए होलान्।
गठबन्धनमा छ।
अब तपाईँको ट्याङ्कीमा जम्मै पानी फोहोर छ, त्यो पानीबाट आएको चाहिँ तपाईँको धारामा गएको पानी सफा हुन्छ? पहिले महाभियोग चोलेन्द्रलाई नियुक्ति गर्ने संवैधानिक परिषद संसदीय सुनवाई समितिलाई लगाउनुपर्छ। अब यो कुरो हामी नेपाली जनतालाई भन्न चाहन्छौँ। हिजो घुस खाने संवैधानिक परिषद, घुस खाने संसदीय सुनवाई समिति, चोलेन्द्रलाई पैसा लिएर नियुक्ति गर्ने, अनि आएर त्यो पैसा बमोजिमको किस्ताबन्दी बुझाएनन् भनेर महाभियोग लाएर हिँड्ने।
ए किस्ताबन्दी नबुझाएपछि हो र?
कस्ताबन्दी नबुझाएपछिको पैसा हो यो?
तर कुरो त अर्कै छ त्यहाँ।
उनले भने बमोजिम त 500 मुद्दा जिताइदिनु पर्ने थियो होला, यी पार्टीका नेता लगाइ चाहिँ न्यायाधीश बनाइदिनु पर्ने थियो होला, गर्दैनन् होला। त्यसैले अब नेपाली जनताले यो असक्षम संवैधानिक परिषद, भ्रष्ट संवैधानिक परिषद, भ्रष्ट न्यायाधीशलाई नियुक्ति गर्ने भ्रष्ट होइन, यी हाम्रा बारका नेता, बार एसोसिएसन यो यसतर्फ किन भन्दैनन्?
तर आन्दोलन त जारी छ अरे नि, अर्को प्रधान न्यायाधीश नियुक्ति
जारी छ। चोलेन्द्रलाई जारी कि चोलेन्द्रलाई नियुक्ति गर्ने जारी? तपाईँ चोलेन्द्र उत्पादन गर्ने मिसिनमा प्रश्न उठाउनुहुन्छ कि त्यो चोलेन्द्र उत्पादन गरेको चाहिँ चोलेन्द्रलाई उत्पादन प्रश्न उठाउनुहुन्छ?
होइन, तपाईँहरूको विरोध र तपाईँहरूको आपत्ति नि मैले जान्न खोजेको, चोलेन्द्र शमशेरलाई किन महाअभियोग लगायो भन्नेमा हो कि
होइन, महाभियोग लगाए ठिक लगाए, तर पहिले महाभियोग लाउनुपर्छ संसदीय संवैधानिक परिषद। प्रधानमन्त्री किन छैन?
त्यो प्रावधान छ?
यी प्रधानमन्त्री होइनन्, किन यी राजा हुन्?
होइन, प्रधानमन्त्रीलाई महाअभियोग लाग्छ कि अविश्वासको प्रस्ताव होला नि त, अनि त्यो त सांसदहरूले लाउनु पर्यो नि त।
को हुने? किन लाग्दैन? त्यही अविश्वास महाभियोग एउटै त हो नि, लाउनु पर्यो त पहिले। के हो त यी संसद के हुन्?
अनि संविधानमा शेरबहादुर देउवाले विश्वास होइन अविश्वास विश्वासको मत मागेर शेरबहादुरले त विश्वासको मत पाइसकेछ
अनि चाहिँ सभामुखलाई पनि छ पाइसक्यो, त्यसो भए उसले घुस खाएको सिद्धियो त।
भने गडबड कहाँ छ त?
गडबड मुहानमा छ, गडबड संविधानमा छ, गडबड 12 मुद्दे दिल्ली सम्झौतामा छ, मुहान त दिल्ली सम्झौता हो नि। गडबड प्रचण्डमा छ। ज्यानमारा, हाइज्याकर, टाउको कटुवा, 17,000लाई बस चाहिँ मान्छे मारेर गर्ने नेता भएका ठाउँमा चोलेन्द्र भन्दा त चोलेन्द्रका बाउ नियुक्ति हुन्छन् नि। कुन दोष चोलेन्द्रको?
तर एउटा कुरा नि,
चित्रबहादुरले भनेको कुरो किन छानबिन हुँदैन? पहिले चाहिँ महाभियोग चित्रबहादुरले भनेका कुरामा लाउन
तपाईँसँग मैले जान्न खोजेको कुरा नि, जस्तो अहिलेको संविधान 2072 अनुसार अहिलेको संवैधानिक परिषद त्यही संविधान अनुसार छ।
छ,
संवैधानिक परिषद, संवैधानिक आयोग जे भनौँ, संवैधानिक नियोगले, संवैधानिक नियोगमा प्रधान न्यायाधीश छान्ने, न्यायाधीश छान्ने, अरू अरू नियोगका प्रतिनिधिहरू छान्ने त प्रावधान त्यही छ त। त्यो प्रावधानभन्दा संविधानले भने भन्दा बाहिर गएर कहाँबाट गर्न सकिन्छ?
त्यही छ। होइन, छैन, मैले
चोलेन्द्र शमशेरलाई नियुक्ति गर्दा यिनी भ्रष्टाचारी हुन् भन्ने पहिला थाहा थियो र?
किन थाहा थिएन? के हेरेर पछि गाँजा खाएर बस्छन् नियुक्ति गर्दा, कि रक्सी खाएर गर्छन्, कि कानमा ठेडिहाल्छन्? उहाँ त राज्यको संरचना छैन।
त्यति बेला तपाईँहरूले विरोध गर्नुभएको थिएन?
हामीहरूले विरोध गरेका थियौँ, सिधा गरेका थियौँ।
कहाँ गर्नुभयो? चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन हुँदा
होइन, प्रधान न्यायाधीश नियुक्ति हुँदा हामीहरूले विरोध गरेका थियौँ, यस्ता मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गर्नु हुँदैन भनेर।
किन गरे?
किन गरे? पैसामा गरे। चित्रबहादुरले भने भाग पाए, हाम्रो पाइसक्यौँ भने कि। अब अनुसन्धान चोलेन्द्र शमशेरलाई महाभियोगभन्दा पहिले प्रचण्डलाई महाभियोग लौँ। बाबुरामले 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको, प्रचण्ड भ्रष्टाचार गर्ने 34 अरब, यसले त थोरै गर्यो होला चोलेन्द्रले। चोलेन्द्र सब के अरे चाहिँ यो चाहिँ प्रचण्ड तपाईँको एनसेलमा 72 अरब भ्रष्टाचार गर्ने, प्रचण्ड उठ्कै एउटै कपडा लाएर हिँड्ने, एउटै कुम बजार्ने, 17,000 मान्छेका हत्यारा हुन् नि दुइटै। सापको खुट्टा त सापैलाई थाहा हुन्छ होला। अनि बाबुरामले भनेको होइन, तिनवटा नेताले बुढी गण्डकीमा ती 3 अरब खाए।
त्यो त राजनीतिक स्टन्ट पनि हुनसक्छ नि।
इस्टर्न,
राजनीतिमा भाषण गर्दाखेरि त
त्यसो भए इस्टर्नमै देश जाने, इस्टर्नमै जाने, त्यो के हो त?
त्यो मैले किन म तपाईँलाई एउटा कुरा
सिल्ली हो नि। म यति भन्छु, त्यसो भए यो पनि इस्टर्न होला त।
म एउटा तपाईँलाई उदाहरण दिउँ, तपाईँले बारम्बार पनि भन्नुहुन्छ त्यो कुरा। जब मदन भण्डारीको हत्या भयो, यिनै केपी ओलीले मदन भण्डारीको हत्याराको घर कता फर्किया छ तपाईँले भन्नुहुन्थ्यो नि बारम्बार, हामीलाई थाहा छ, हाम्रो सरकार आएपछि कारबाही, त्यो के का लागि रहेछ?
हो भनेको छु। खोइ खोइ अब हो होइन, त्यसमा कतिजना मान्छे मरे?
त्यो त राजनीतिक स्टन्ट रहेछ। उनी त पटक पटक
11 जना मान्छे मरे। मदन भण्डारीको हत्यामा झुट्टा कुरा गराएर 11 जना मान्छे मरे।
कसरी?
आन्दोलन भयो, कतिजना मान्छे मरे तथ्याङ्क खोज्नुहोस्।
तर त्यति बेला केपी ओलीले भनेको कुरा त उनी दुई पटक प्रधानमन्त्री भए, उनकै धर्मपत्नी राष्ट्रपति थिइन्, खोइ त खोज्या होइन।
झुट कुरो गर्दा रहेछ नि त, झुट कुरो गर्दा हामीले खोज्दैछौँ नि, होइन हुँदैन।
राजनीतिमा त हुँदो रहेछ त स्टन्ट त।
अब जनताले खोज्छन्। हिजो महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय भन्छन् भने के अहिले एमसी जस्तै होइन, स्वर्ग हुन्छ भने नि शेरबहादुरले। को को थिए? शेरबहादुर, माधव नेपाल, केपी शर्मा ओली, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, यिनै हुन् नाइके।
प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर,
सोध्नु नपर्ने जनताले
अहिले पनि प्रकाश चन्द्र लोहनी त वकालत गर्दैछन् त, राम्रो ठिक थियो।
गर्दैछन्। ठिक, खोइ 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 त अहिले कति के ठिक थियो, के भयो?
महाकाली सन्धिको विरोध गर्ने राष्ट्रघाती भनेर तपाईँहरू उनको प्रश्न छ।
कति बिजुली आयो, कति पानी आयो, कति वर्षको खरब डलर कहाँबाट गयो? प्रश्न सोध्नु नपर्ने नेपाली जनताले। हामी के मरेका लास भइसक्यौँ? हामी त्यो प्रश्न गर्छौँ। यी संसदका जुन भाट छन् नि भाट, यो कुरो किन छानबिन गर्दैनन्?
अब मलाई
किन यो प्रश्न उठ्दैन संसदमा? यी नेता किन बोल्दैनन्?
किन उठ्दैन?
यी देश सिद्ध्याउनका लागि आएका तत्त्व। कहिले महाकाली सिद्ध्याउँछन्, कहिले टनकपुर सिद्ध्याउँछन्, कहिले बालुवाटारको चाहिँ ललिता निवास सिद्ध्याउँछन्, कहिले नारायणहिटीको जग्गा सिद्ध्याउँछन्, बिस्तार बिस्तार लगाएर त्यसै सिद्ध्याइदिन्छन्। यो देश सिद्ध्याउने बाटो हो यो।
अब मलाई अब नि जस्तै चोलेन्द्र शमशेरकै कुरा गर्दा तपाईँ न्याय क्षेत्रको मान्छे भएको हुनाले र अलिकति नेपालका लागि नेपाली पार्टीले राष्ट्रियता, जनताको जनजीविका, देशभक्तको विषयमा उठाएका प्रश्नहरूको कुरा तपाईँहरूले अलिक बढी उठाउनाले यो प्रश्न तपाईँसँग अलि जायज छ। तपाईँ सबै कुरासँग जोडिनुभयो, राजनीतिसँग पनि जोडिनुभयो, कानुनसँग पनि जोडिनुभयो। यो चोलेन्द्र शमशेर विरुद्ध चाहिँ आन्दोलन भएको लगभग 3-4 महिना भइसक्यो। बिचमा अलिकति मत्थर मत्थर जस्तो देखियो, यिनीहरू अलिकति थकित जस्ता पनि देखिए। एकाएक छापामार शैलीमा कसैले पनि नथाहा पाएको तरिकाले कुनै सङ्केत बिना नै यिनीहरू महाभियोग दर्ता गर्न पुगे। यसको पछाडिको रहस्य के छ?
यसको पछाडि 3-4 रहस्य छन्। यो अग्नि सापकोटाले यो प्रस्ताव पेश गर्न किन मन्जुर गरे भने अग्नि सापकोटाका सर्वोच्च अदालतमा ज्यान मुद्दा छ।
एमसिसीको
चोलेन्द्र शमशेरले ठहराइदिन्थे चाँडै।
चाँडै
दोस्रो, ललिता निवासमा माधव नेपाल र बाबुरामलाई यो सुरुवातको यसको जड कहाँ छ? दसैँको बिचमा प्रचण्डले चोलेन्द्रलाई भेटे। सायद यिनीहरूको बिचमा खोल्नुपर्छ अब चोलेन्द्रले यो कुरो, तिमीले संसदीय तिमीलाई भन्ने मौका दिन्छ, तपाईँ यो देशको नागरिक हो, यही देशको भूमिले चोलेन्द्र शमशेर बनायो। प्रचण्डले दसैँको बिचमा चोलेन्द्र शमशेरलाई के भनेको थियो?
के भनेको?
सायद मेरो अनुमानमा ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई तपाईँ मुद्दा जिताइदिनुहोस्, त्यो अग्नि सापकोटाको ज्यान मुद्दा तपाईँ खारिज गरिदिनुहोस्। त्यो खारिज गर्दिन भनेपछि अनि यो भाँडभैलो सुरु भयो। यसको जड भनेको यही सालको दसैँबाट सुरु भएको जड हो। सुरुवात भयो प्रचण्डबाट। अब माधव नेपाल र तपाईँको चाहिँ के भने प्रचण्ड किन यसमा राजी भए एमसिसी पेश गर्न भन्दाखेरि यो उनको अग्नि सापकोटालाई र बाबुराम र माधव नेपाललाई ललिता निवासमा ठहर गरिदिएर चाहिँ तपाईँको मुद्दा चल्न आदेश दिने, प्रधान न्यायाधीशलाई हटाउँछौ भने म एमसिसी पेश गर्छु, पास गर्न दिन्छु भनेर यिनीहरूले देशसँग चोलेन्द्रको राजीव चाहिँ महाभियोग साटे। यी देशद्रोही हुन्,
त्यसकारण एकाएक आएको हो।
एकाएक आएको हो यो। होइन भने यी अग्नि सापकोटा ज्यान रहन्जेली म एमसिसी पेश गर्न दिन्न भन्दैन, किन पेश गर्ने?
कसरी यिनी 180 डिग्री परिवर्तन
कुन ज्यान त्यो कुन ज्यान गयो यिनीको? 17,000का हत्यारा यिनी पनि हुन्। को छ संसदमा चोखो?
भनेपछि एमसिसी,
अपराधीले नियुक्ति गरेको मान्छे चोरले न्यायाधीश नियुक्ति गर्यो भने कस्तो गर्छ? चोरै गर्छ। सज्जनले नियुक्ति गर्यो भने सज्जन गर्छ। चोरले गरेका न्यायाधीश नियुक्ति ठिक हुन्छन्?
तर तपाईँले जे भन्नुभयो नि, एमसिसीसँग चोलेन्द्र शमशेरलाई साटियो, चोलेन्द्र शमशेरलाई महाअभियोग लगाएर एमसिसी पास गर्ने बाटो बनाइयो, तर उनीहरू मान्न तयार छैनन्।
साटियो, बनाइयो, जनताले बुझ्ने। किन हिजो प्रचण्डले 6 महिना अगाडि लेखेको चिठी होइन भनेर किन नेपाली जनतालाई ढाँटो?
त्यो त गठबन्धन जोगाउनु थियो अरे नि त प्रचण्डले।
अनि जब देश भोलि देश जोगाउन गठबन्धन जोगाउनलाई सिक्किम बनाऊ, किन सिक्किम बनाएको भनेर नेपाली जनताले भोलि सोधे संसदबाट भने गठबन्धन जोगाउनु भने मान क्षमा दिन्छौँ नेपाली जनताले?
तर तपाईँलाई मेरो प्रश्न नि, यदि यिनीहरूले
जे पनि गर्न पाइने। अमेरिकाको वाटरगेट काण्ड छ, तपाईँलाई थाहा छ।
थाहा छ राष्ट्रपतिले राजीनामा दिनु परेको थियो,
सार्वजनिक जवाबदेहीको पदमा, सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेले जनतालाई ढाँट्न पाइँदैन।
तर म तपाईँलाई
प्रचण्डले ढाँटे, केपी शर्मा ओलीले घाँटे, शेरबहादुरले ढाँटो, पशुपति शमशेरले भाटो र प्रकाश चन्द्र लोहनीले ढाँटो महाकालीमा। यी ढाँटका ठेकदार हुन्।
अनि यी ढाँटका ठेकदारलाई पटक पटक जनताले त अत्याधिक मत दिएर फेरि अनुमोदन गरे।
होइन, झुकिए जनता, पैसा मासु चिउरामा बिके।
अनि एक पटक झुक्केलान्, दुई पटक झुक्केलान्, तीन पटक झुक्केलान्, दर्जन पटक झुकिसक्यो।
होइन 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 होइन, अब गजब छ, गजब बनाएको छ यहाँ, संरचना यस्तो बनाएको छ। नेपालका उद्योग काल कारखाना बन्द गरिदिने, पढे लेखेका धनी हुने मान्छे, विवेक प्रयोग गर्ने मान्छेलाई माओवादीले गाउँ गाउँबाट खेदो, रोजगारका लागि विदेश गए, तिनीहरूको नागरिकता रद्द गरेको छ, मलाई थाहा छ। अनि उद्योग कल कारखाना बन्द गर्ने, रोजगार केही नदिने, खान नपाउने बनाएर उद्योग श्रम विभाग खुलेर वैदेशिक रोजगार विभाग खोलाएर प्रोत्साहन दिएर युवालाई विदेश धकेले।
आज त्यही पैसा रेमिट्यान्सले देश धानिरहेको छ,
हो, धानिएको छ। अनि वृद्ध भत्ता दिए बुढाबुढीलाई, त्यही बुढाबुढीबाट भोट लिएर देश लुट्ने काम गरे। यी डिजाइन अन्तर्गत किन उद्योग बन्द भयो?
डिजाइन छ। तर
किन कारखाना बन्द भए?
तपाईँलाई थाहा छ गाउँघरमा छोराछोरी पढाउन नसक्ने मान्छे आज विदेशबाट आएको रेमिट्यान्सले बोर्डिङमा छोराछोरी पढाउने भए।
बोर्डिङ त पढायो।
गाउँमा वर्षमा दसैँ तिहार आएपछि मासु खानुपर्ने हैसियत भएका मान्छे आज हप्ता हप्तामा मासु खान पाए।
होइन होइन होइन, यो देश होइन होइन होइन, बुझेँ मैले।
हात हातमा मोबाइल सेट छ, घर घरमा इन्टरनेट छ, विकास भएको छैन।
यो देशमा हामी 5वटा धान चामल निर्यात कम्पनी थिए। एक चाहिँ किलो चामल आयात गर्नु पर्दैन थियो, सब खाद्यान्न हामी दिन्थ्यौँ। हामी कोरियालाई खाद्यान्न दिन्थ्यौँ, हामी जापानलाई खाद्यान्न दिन्थ्यौँ। कहाँ पुर्यायौँ हामी? विकास के भयो? युवालाई विदेश निकासी गरेर विकास हुन्छ देश संसारमा कहीँ भएको छ देखाइदिनु त मलाई। परनिर्भर बनाउने अनि सामाजिक तपाईँको विखण्डन गर्ने
अनि यो विश्व ग्लोबल भिलेजमा गइसक्यो, देश विदेश भन्ने नै छैन, गाउँ नै ग्लोबल भिलेजको कन्सेप्टमा गएको बेला को कहाँ छ को कहाँ छ भन्ने कुरा त महत्त्वपूर्ण भएन नि त।
हो, ठिक छ, हो जापान बुझेँ, हो ग्लोबल भिलेज गऱ्यो भने बुझेँ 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 बुझेँ, ग्लोबल भिलेज भयो भने चिनले जम्मै उद्योग बन्द गरो।
चिनका उद्योग आज अमेरिकामा कति छन्, अमेरिकाका उद्योग आज चिनमा कति छन्?
होइन, अमेरिकामा बुझेँ बुझेँ मैले, अमेरिकाले उद्योग बन्द गरो, जापानले उद्योग बन्द गरो, कोरियाले उद्योग बन्द गरो, हामी मात्रै उद्योग बन्द गर्ने। कोरिया किन मान्छे निकासी गर्दैन? जापान के अरे चिन किन मान्छे निकासी गर्दैन? मलेसिया किन निकासी गर्दैन? मान्छे पैठारी मात्रै गर्छ, हामी किन निकासी गर्छौँ? देशलाई लगेर परतन्त्र बनाएर युवालाई विदेशमा धकेलेर यो देश कति भयो त विकास, कति भयो त विकास?
सिप सिकेर आएपछि नेपालमा त्यो सिप प्रयोग गरे भने विकास त होला नि।
सिप त भयो नि त, ढुङ्गा के के सिप भयो थाहा छ? 17,000 मार्ने सिप भयो, हाइज्याक गर्ने सिप भयो, सुकिया ठाउँ सुतिया ठाउँमा टाउको काट्ने सिप भयो, अनि यस्तै चोलेन्द्र शमशेर जस्तालाई भ्रष्टलाई नियुक्ति गर्ने सिप कस्तो राम्रो सिप आयो। कति भयो त हेर्नुहोस् त, 57,000 तपाईँको जन्मिने बित्तिकै बच्चाको टाउकोमा ऋण लाग्छ। खैरेले भोलि लात हानेर लिन्छ पैसा। के भयो? 46 सालमा थियो होइन, 6,000 थियो वैदेशिक ऋण। त्यसका विकासका समाधान हेर्नुहोस् त अहिले के भयो? तुलना गर्नु नपर्ने, जे भनिदिनु पर्ने
त्यसो भए यो एमसिसी र चोलेन्द्र शमशेरको राजीनामा के अरे महाभियोग साटियो भनिरहँदा तपाईँले एमसिसी 2017 देखि आएको विवाद बन्न थालेको वर्षौँ भइसक्यो, बारको आन्दोलन भएको 3-4 महिना भइसक्यो, अहिले नै ठ्याक्कै गर्नुपर्ने नै थियो, यिनीहरूलाई एमसिसीसँग साट्नुपर्ने थियो भने त यसअघि पनि त गर्न सक्थ्यो नि
भइसक्यो। अब यो ठिक छ, मेरो पनि ठ्याक्कै यही कुरो। हामी अस्ति 22 दलका कम्युनिस्टहरू, सत्तामा नबसेका कम्युनिस्ट र हामी राष्ट्रवादी पनि साथ भएर हामी प्रमुख प्रतिपक्षी दल कहाँ गएका थियौँ। उहाँले चाहिँ के भन्नुभयो भने यो स्थानीय निकायको निर्वाचन सार्ने र एमसिसी 16 गतेभित्रमा पास नगरेर अमेरिकाले फिर्ता लाओस् भन्ने योजना अन्तर्गत यो काम भयो। अब म सुन्दैछु, अब हेर्नुहोस्, अब यहाँ अब आजबाट अब शुक्रबारको फुलकोट बसेपछि संवैधानिक परिषद संवैधानिक इजलास बस्छ।
भन्ना कसरी?
संवैधानिक इजलास बसेपछि पहिले चाहिँ 53 जना केपी शर्मा ओलीले नियुक्ति भएका न्यायाधीश के अरे पदाधिकारी जान्छन्।
त्यो त तपाईँहरूले पहिले नै जानुपर्छ भने हो नि,
अब भन्नु, अब सुन्नुहोस्, अब यहाँ निर्वाचन आयोगमा पनि जम्मै केपी शर्मा ओलीले नियुक्ति गरेका मान्छे छन्। त्यो खारिज हुने बित्तिकै अनि निर्वाचन आयोगका पदाधिकारी हुँदैनन्, नियुक्ति हुन 2 महिना लाग्छ। हाम्रो सुनवाई प्रक्रियादेखि नियुक्तिका तमाम प्रक्रिया गर्दा 2 महिना लाग्छ। अब भाँड भैलोका दिन सुरु हुन्छन्। अब केपी शर्मा ओलीले उनले नियुक्ति गरेका 53 जना मान्छे कुनै पनि हालत बचाउनुपर्छ।
कसरी बचाउँछ?
बचाउँछन्। बचाउनका लागि संवैधानिक अङ्गमा बस्ने मान्छेको महाभियोग लगाइदिन्छन्, सस्पेन्ड हुन्छन्।
ए भनेपछि केपी
सस्पेन्ड भएपछि उनकै नियुक्ति गरेको हरिकृष्ण कार्की निमित्त प्रधान न्यायाधीश हुन्छन्। उनले नियुक्ति गरेका हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएपछि संवैधानिक अङ्गको नियुक्ति बदर हुँदैन, भए पनि ढिलो हुन्छ। अब खेल यसमा छ।
अनि त्यहाँ के के हुन्छ अरू?
अब खेल त्यसपछि के हुन्छ भने यो जुका जस्ता लागेका छन् कम्युनिस्टका, एमालेका, के अरे माधव नेपालका, माओवादीका र काङ्ग्रेसका, त्यो 53 जना खान जुका जस्ता, त्यसैले बल्टु कसिहाल्छन्।
नियुक्ति खाने
अनि यो पैसा कहाँ प्रयोग हुन्छ? स्थानीय निकायमा चुनावमा अरबौँ आउँछ, अरबौँ। अख्तियारकाले मात्रै 50 करोड बुझाउँछ अरे नियुक्तिका लागि।
नियुक्तिको लागि।
अब केपी शर्माहरूलाई खतरा के भयो भने अब जुन 53 नियुक्ति भएका छन् नि तिनीहरूले नै बाँकीलाई महाभियोग लाउँछन्, तिनीहरूको जागिर जान्छ नि। अनि अरू महाभियोग लगाइदिएपछि त सकियो।
अब यो देशै महाभियोगै महाभियोगमा चल्ने हो,
ठिक, अब हो, यो राम्रो सङ्केत हो यो। मान्छे मर्ने भयो भने काल त चाहियो नि, न्यु त चाहियो नि, सच्चाइ केही न केही त न्यु त चाहियो।
केही न केही त
यही न्यु, यो व्यवस्था 47 सालको संविधान विश्वास अविश्वास गठन विघटनबाट गएन।
अब व्यवस्था जाने सङ्केत हो यो। भनेपछि तपाईँहरूले त मादल बजाएर नाच्नु पर्ने बेला पो भएछ।
देख होइन, नेपालीका लागि तपाईँले पनि नाच्नुपर्छ, मैले मात्रै होइन।
खुसीको दिन हो नेपालीको लागि।
खुसीका दिन हुन्छन्।
तर के होला कसो होला भनेर नेपालीहरू त्राइमाम छन् कहाँ।
के भयो कोही होइन, ताहिरबाम छैन, बडा राम्रो दिन आउँदैछन्। अब त्यसपछि 1000 देश मारा थुन्नुपर्छ, 1000 जेलमा भएका ज्यान मारा हटाउनु, त्यसले एकजना मान्छे मारो, तर भ्रष्टाचारीले 3 करोड नेपाली मारे आज।
अब तपाईँले भनेको कुरामा एकछिन है, अब यिनीहरूले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउँदाखेरि यिनीहरूले यो कारणले भनेर पुष्टि पनि गरेका छन् कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि।
हामी त्यो काम गर्छौँ
केपी ओलीले 4 जना न्यायाधीशमाथि लाउँदाखेरि मलाई मुद्दा हराइदियो भनेर लाउन पाइन्छ?
होइन।
जनताले होइन,
50वटा कुरा निस्किहाल्छन्। दुधमा धोको को छ? त्यही फोहोर कुवाबाट आएका मान्छे हुन्। दुध धोको को छ भन्नुहोस् त?
तर होइन त्यो त मैले माने, तर जनतामा चाहिँ संसद विघटनमा मुद्दा हराइदिएको।
फोहोर ट्याङ्कीबाट आएको पानी होइन यी अरू निकाल्लान् नि बुद्धि। यो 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 एमसिसी पास गर्ने बुद्धि निकाल्न सक्ने नेताले त बुद्धि निकाल्दैनन्।
तर घनश्याम भूषालहरूले, भीम रावलहरूले त्यो सेतो कागजमा हस्ताक्षर गर्न मानेनन्,
हिजो महाकाली गर्दै गरेनन्, त्यो मानेनन्, उनको अलग कुरो हो। हिजो महाकालीमा के बुद्धि निकाले?
तर प्रश्न पारेका छन् है, यदि चोलेन्द्र शमशेर र एमसीसी बोकेर जाने भने हामी सकिन्छौँ, यो कथा यहीँ टुङ्गौँ, अगाडि नबढौँ भनिरहेछन्। त्यहाँ पनि विरोध छ नि,
होला, हुन्छ, विरोध त जहाँ पनि हुन्छ, तर जे हो, जे भएको छ ठिक भएको छ, जे हुनुपर्ने थियो त्यो भएको छ,
तर अझै बढी हुने सम्भावना।
अझ हुनुपर्छ, पुगेकै छैन।
अब
यही बिचमा अब नेपाली जनता उठ्नुपर्छ।
त्यो उठ्ने विषयमा आउनुभन्दा अगाडि तपाईँहरू के बालकृष्ण नेउपाने बालकोटमा केपी ओलीको निवासमा भन्ने चर्चा व्यापक छ यति बेला। जति बेला चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो, बालकृष्ण नेउपाने एकाएक बालकोटमा केपी ओलीको निवासमा जानुभयो भनेर सञ्चार माध्यमहरूमा आए। तपाईँ के गर्न जानुभएको थियो?
म एक होइन फेरि म एक्लै गएको थिइनँ।
के केपी ओलीले कानुनी सल्लाहकारको रूपमा अथवा कानुनको विषयमा अथवा महाअभियोगको विषयमा तपाईँले छलफल गर्न बोला हो? के का लागि जानुभएको थियो?
पहिले 22 दलीय एमसीसीको विरोधी आन्दोलन गठबन्धन छ हाम्रो, जसमा सत्तामा नबसेका कम्युनिस्ट छन्, हामी राष्ट्रवादी केही हामी दलहरू छौँ त्यहाँ। यसको नेतृत्व सीपी मैनालीको नेतृत्वमा हामी गएका, जम्मा 22 जना मान्छे गएका, निजी कामका लागि म गएको होइन। त्यहाँ जाँदा हामीहरूले उहाँलाई के भन्यौँ भने एमसीसी पास गर्ने चाबी तपाईँको हातमा छ, माधव नेपाल र प्रचण्डले गर्ने डिजाइन हामीहरूले भन्यौँ, यिनले पेस गरिदिने, माधव नेपाल र प्रचण्ड एकदम राष्ट्रवादी हुनलाई जुलुस लाउँदै बाहिर निस्किने, एमसीसी खारिज गर खारिज गर भनिदिने,
बहिष्कार गर्ने। त्यति बेला त केपी ओलीले धर्म सङ्कट पर्ने भयो नि त
सभामुखले अब चाहिँ तपाईँको ध्वनि मतबाट पास गरौँ भनिदिने। अब तपाईँका हातमा छ यो चाहिँ के भने एमसीसीको चाबी, तपाईँले हाउस खोलिदिनु भयो, भित्र जुलुस लगाइराखेको छ, यिनीहरूले पास पास भन्छन् भनेर भन्दा उहाँले के हो भने त्यसपछि तपाईँको काम आउँछ भन्नुभयो।
भने आन्दोलन गर्ने
आन्दोलन होइन, मुद्दा हाल्ने भने उहाँले। अनि मैले के भने भने अहिले राजाले नियुक्ति राजाको अदालत थियो र यो बदर हुन्छ, अहिले त पार्टीको अदालत छ। हिजो टनकपुर राजाको अदालत भएका बेला बदर भयो, हिजो नागरिकता राजाले अर्को अदालत भएका बेला बदर भयो, हिजो श्रम ऐन राजाको अदालत भएको बेला बदर भयो। अनि मैले हामी केपी आउनुभन्दा अगाडि सिपी हाम्रो के भट्टराई, लोककृष्ण भट्टराई लगायतलाई भने त्यहाँ एकछिन छलफल भयो। अनि मैले के भने भने कामरेड मुठी उज्याउँदा उज्याउँदै देश गयो होइन भने। अनि उनले के भने भने अनि फेरि तपाईँको अब तपाईँ मुद्दा हालेर बचाउनुहोस् न त भने।
के हो?
अनि तिनलाई पनि त्यही भन्ने मैले, यो राजाको अदालत हो र होइन, अहिले त पार्टीको अदालत, पार्टीले चल्छ अदालत।
अनि कसले रोक्छ त अब एमसीसी पास गर्ने त?
अब नेपाली
अब सुन्नु न, अमेरिकी मन्त्री डोनाल्ड लुले धम्काएका कुरा त सुन्नुभयो, शेरबहादुर प्रचण्ड केपी ओलीसम्म।
जनताले रोक्छन्, पास भएर ठुलो कुरो हेर्दै जानु। धम्न नोकरलाई नधम्काए होइन, नोकरलाई नधम्काए कसलाई हुन्छ त? यी त नोकर हुन्, हिजो पैसा खाएका छन्।
अनि एमसीसी अब तपाईँले अघि भन्नुभयो अर्जुन लामाको केसमा बच्नको लागि अग्नि सापकोटाले एमसीसी टेबल गर्न सहमत भइसके, प्रचण्ड र माधव नेपाल नारा लाउँदै बाहिर आए, केपी ओलीमाथि धर्म सङ्कट परेन।
हो हो
अब कि त एमसीसीको पक्षमा भोट हालौँ?
पर त उनले अब हेर्नु त, अब उनको राजनीति जगाउने, उनको देशभक्ति जगाउने,
तपाईँले के पाउनुभयो? केपी ओलीले विपक्षमा मत हाल्छन् एमसीसीको?
अब प्रष्ट भनेनन्
उनी त पहिल्यैदेखि एमसीसीको समर्थक हुन् नि त।
तपाईँहरूले गरेको होइन। तपाईँहरूले देशभक्तिपूर्ण आन्दोलन गरेर मसित आउनुभयो, भन्नुभयो, ज्ञापन पत्र दिनुभयो, त्यसका लागि धन्यवाद, यो राम्रो काम गर्नुभयो भन्नुभयो। अब बाँकी काम त उहाँको जिम्मा, उहाँको म ठेका लिने।
अब के लाग्छ तपाईँलाई एमसीसी पास गर्ने टेबल गर्ने तयारीमा पुग्यौँ?
अब एउटा टेबल हुन्छ, पास पनि हुनसक्छ, जनता उठेनन् भने। यही देखेर हामीहरूले जनतालाई उठ्नुहोस्, जाग्नुहोस्।
त्यो जनता उठ्ने विषयमा म तपाईँसँग महत्त्वपूर्ण कुरा गर्नेछु कि यिनीहरूले 4 गते भोलि एमसीसी टेबल गर्ने कुरो गरिरहेछन्। सभामुखले म अम्पायरको भूमिका मात्रै हो, मैले केही गर्न सक्दैन, दलहरूले ल्यायो भने मैले गर्नै पर्छ भन्नेमा गइसकेँ, हिजोसम्म म गर्दै गर्दैन भन्ने सभामुख। तपाईँले के पाउनु भएको छ? अब भोलि के हुन्छ संसदमा?
मेरो चाहिँ पास गर्न सक्छ, देशद्रोही हो नि। देशद्रोही चाहिँ संसदमा बसेका बेला सिक्किम बनाइदियो भने आश्चर्य नमान्नु होला तपाईँ।
तर महत्त्वपूर्ण कुरा नि, माधव र प्रचण्डले भोट नहाल्ने भइसकेपछि काङ्ग्रेसको 63 मध्ये मात्रै कसरी पास हुन्छ?
हुन्छ त पास।
कसरी
यही हो त बुद्धिको खेल भन्छ नि यिनीहरूको, यी देशद्रोहीको बुद्धिको खेल यही हो।
के हुन्छ त्यहाँ भन्नु त?
अब खै थाहा छैन यो चाहिँ, अब यिनीहरूलाई सोध्नुहोस्, यो चाहिँ यो यसको कुरो म जान्दिनँ।
केपी ओलीले त धर्म सङ्कट पऱ्यो। अनि महाअभियोग नि 98 जनाले लगाएको महाअभियोग, त्यो त त्यो त्यो के हुन्छ?
अब त्यो पनि जानु नि यिनीहरू, अब पास उनीहरू जानुन् न, अब त्यो त मेरो खेल होइन, गर्छन् गर्दैनन् त उनीहरूको खेल हो।
यिनीहरूले पास त्यो बहुमत पुर्याउन सक्छन्? अनि के का लागि गरिरहेछन्?
बाँड भैलो गर्नका लागि अघि मैले भने नि, कारण त भने नि मैले, एमसीसीसँग माधव नेपाल र प्रचण्डले सबभन्दा देशद्रोही, जनद्रोही, भ्रष्टाचारी हुने यिनीहरू, सत्ता पनि नछोड्ने, खाने पनि, नेपाली जनतालाई आँखा छारो हाल्ने, अनि कार्यकर्ता उठाएर एमसिसी विरोधी जुलुस लाउने, जुलुस आउने अनि पास गर्न दिने, यस्ता साकुल्य हुने,
यसमा नि जस्तो शेरबहादुरको पार्टीले निरन्तर भन्दै आइरहेछ एमसिसी पास हुनुपर्छ, एकमत छ शेरबहादुरको पार्टी मा, यिनी देशद्रोही।
यी त देशद्रोही नै हुन्। यो चाहिँ स्वास्नीको बिहे नै यसैका लागि गराइदिए शेरबहादुरको
अनि माधव प्रचण्ड चाहिँ संशोधन भएपछि मात्रै पास हुनुपर्छ भन्छन्।
भन्ने।
केपी ओली के हो थाहा छैन, केपी ओली के हो थाहा छैन।
सत्ता छोड्नु पऱ्यो नि त, त्यसो भए सत्ता छोड्नु पऱ्यो नि, सत्तामा बस्ने अनि त्यो सत्ताले ल्याएकोमा विरोधी गरेर जनतालाई झुक्क्याउने, जालजेल गर्ने, महाकालीको फर्मुला ल्याउने, फेरि
अनि महाकालीको फर्मुला अनुसार अन्तिममा शेरबहादुर र केपी ओली एक ठाउँमा आएर एमसिसी पास भयो भने गर्ने के?
गरे भने गरे गरे, जनताले सडकबाट लखेट्ने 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 जनताले
त्यति बेला माधव र प्रचण्ड पनि त सडकमा आउला नि, होइन? त्यति बेला माधव प्रचण्ड पनि त सडकमा आउला नि।
आए, अब उनीहरूको कुरो
अनि तपाईँहरूको साथ त उनीहरू पो हुने भए त।
अब बाहेक त राम्रो हामीहरूलाई आए भने राम्रो,
त्यो सम्भावना देख्नुहुन्छ कि देख्नु? त्यतातिर जाने अवस्था छ कि छैन?
म त देख्दिनँ।
कता जाने देख्नुहुन्छ त तपाईँ?
यो जम्मै मिलेर गर्छन्, जम्मैले पैसा खाएका छन्। यो चुनावको बिचमा पैसा प्रयोग भएको छ, एमसिसीको पैसा
भनेपछि केपी प्रचण्ड शेरबहादुर मिलेर एमसिसी पास गर्छन्,
मिल पास गर्छन्। यही एमसिसीको पैसाले सूर्य र हँसिया हथौडाको टी सर्ट लाएर खसीको मासु काटेर भोज लगाएको देखाएको छैन तपाईँले फेसबुकमा?
त्यो एमसिसीकै पैसा हो।
त्यो एमसिसीको पैसा हो, देश बेचेको पैसा हो, महाकाली बेचेको पैसा हो।
भनेपछि बालकृष्ण नेउपानेहरू रोक्न के गर्दै हुनुहुन्छ? फागुन 7 गते 17 गते शङ्खघोष गर्नुभएको छ आन्दोलनको।
हामी त अब फागुन छ, हामी 17 गते हामीहरूले एउटा नेपालका लागि नेपाली पृथ्वी पथ बनाएका छौँ। हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन 17 गते फागुन 32 पुतली चोकमा हामी भेला हुन्छौँ। हाम्रा यो मुद्दा, यो आन्दोलनका 7वटा एजेन्डा छन्। हामीले यो आन्दोलनमा 7वटा एजेन्डामध्ये 1 नम्बर एजेन्डालाई भ्रष्टाचार बनायौँ। यो महाकाली पनि भ्रष्टाचारकै कारणले पास हुँदैछ, एमसिसी पनि भ्रष्टाचारकै कारणले पास हुँदैछ, यी महाभियोग पनि भ्रष्टाचारकै जड हुन्, यो ललिता निवास पनि भ्रष्टाचारकै जड हो, यो एनसेल पनि भ्रष्टाचारै हो, क्यान्टोनमेन्ट पनि भ्रष्टाचारै हो। भ्रष्टाचार बाहेक केही भएन। त्यसैले हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, जम्मैको गरौँ, चोलेन्द्रको पनि गरौँ, अहिलेसम्म भएका प्रधान न्यायाधीश जम्मैको गरौँ, जम्मैको गरौँ, हामी मेलै लाएर गरौँ है, छानी छानी नगरौँ। एउटा यसबाट हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ हामी। यो पैसा गरिबी निवारण, युवा रोजगार, गरिबी निवारण अन्तर्गत गरिबलाई घर बनाउने, गरिबलाई शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। यसले दुईटा काम गर्छ। एउटा भ्रष्टाचार निवारण हुन्छ, अनि नेपाल कोरिया जस्तो हुन्छ, विकास हुन्छ, मलेसिया जस्तो हुन्छ। कोरियामा चारवटा राष्ट्रपति थुनामा छन्, त्यसै विकास भएको होइन। यहाँ पनि 1000 देशमारालाई थुन्नुपर्छ। त्यसबाट निस्किया पैसाले 23% गरिब छन्, गरिबी निवारण हुन्छ। आउनुहोस् 23% जनता, भ्रष्टाचार विरोधी मान्छे जम्मैलाई यो आन्दोलनमा आह्वान गर्छौँ। दोस्रो मुद्दा हामी निर्वाचन प्रणालीमा आमूल परिवर्तन, संविधान सभाका दुईटा निर्वाचन, संसदको दुईटा निर्वाचन र तपाईँको स्थानीय निकायको निर्वाचन गर्यौँ। स्थानीय निकायको कति कति ठुला सपना बाँडे भन्नुहोस् त तपाईँहरूलाई। सिङ्गापुर, सबलाई रोजगार, तपाईँको चाहिँ के भने शिक्षा र स्वास्थ्य निशुल्क, भ्रष्टाचार उन्मूलन,
शून्य सहनशीलता भ्रष्टाचार
शून्य होइन आयोग बनाउँछु लेखेको थियो माओवादी र एमालेको घोषणापत्रमा भयो। अब भ्रष्टाचारले के गर्छ? महाकाली बेच्या पैसा पनि चुनावमा रक्सी र मासुमा प्रयोग हुन्छन्, भोटमा प्रयोग हुन्छन्, दादा गुन्डामा प्रयोग हुन्छन्। जबसम्म तपाईँ यो भ्रष्टाचार नियन्त्रण गर्नु र निर्वाचन प्रणाली सुधार गर्नु हो भने भोट हालेर केही हुने छैन। निर्वाचन प्रणालीमा हामीहरूले विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार देऊ। जसको पैसाले तिमी गाडी चढ्छौ, जसको पैसाले तेल हाल्छौ, जसको पैसाले राष्ट्रपति हेलिकप्टर चढ्छिन्, त्यसलाई मतदानको अधिकार किन नदिने? संसारमा यो प्रविधि छैन।
नदिने भएन र सरकारले निर्णय गरिसक्यो।
जनता सडकमा आउनु पर्यो। जनतालाई हामी शक्ति सम्पन्न बनाउँछौँ।
होइन, यो सडकमा मात्रै किन कुरो गर्नुहुन्छ तपाईँहरू? अब सडक आन्दोलन छोडौँ न, अब कति कैयौँ पुस्ता गइसक्यो आन्दोलनको मात्रै समाधान हो।
कहाँ जाने त, कहाँ जाने त, कहाँ जाने, कहाँ जाने? दिल्ली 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 जाने? अब के त विकल्प कहाँ छ? देखाउनु, दिल्ली जाने?
चुनाव लडौँ, चुनाव जितेर आउँ।
चुनाव निर्वाचनमा होइन, रक्सी र मासुको छैन, होइन, रक्सी र मासुको चुनाव हुन्छ।
चुनाव त गर्दैछन् त, स्थानीय चुनाव वैशाख 30 गते त घोषणा भइसक्यो,
हामी साना दललाई त निर्वाचन चिन्ह पनि दिँदैन,
संविधानमै छ त त्यो
छैन, ऐनमा छ। यी देशद्रोहीले राखेका तीन दल मात्रै निर्वाचन चिन्ह पाउने, अरूले नपाउने।
ऐनमा।
यस्तो निर्वाचन जनतामा
अनि थ्रेसहोल्ड राष्ट्रिय पार्टी हुन पर्यो नि,
राष्ट्रिय पार्टी हुनु पर्यो, पहिले हुन दिनु पर्यो नि।
चुनाव लड्नु पर्यो। त्यो त अन्डा पहिले कि कुखुरा?
चुनाव लड्नलाई कसरी तपाईँ चिन्ह होइन, समय चिन्ह नदिकन राष्ट्रिय पार्टी भोगी भने केबाट मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँको सङ्घीय चुनाव लड्नुहोस् न त, सङ्घीय चुनाव
सङ्घीय त पछि, अघि पहिले सङ्घीय गर्नु न त, त्यसो भए पहिले सङ्घीय गर्नुहोस् अनि स्थानीय गरौँ न त।
पहिले सङ्घीय होइन, कस्तो पहिले सङ्घीय गर्दा प्रमुख प्रतिपक्षले फेरि विरोध गर्ने, पहिले स्थानीय गर्दा तपाईँहरूले विरोध गर्ने,
अब अनि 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 जम्मैलाई पार्टी बहुल पार्टी भनेर संविधानमा लेख्ने, अनि बहुल पार्टीले चुनावमा जान नपाउने हो नि, कुन व्यवस्था आयो? पञ्चायत, तीन दलीय पञ्चायत के लेखा संविधानमा?
होइन तपाईँहरू विरोधका लागि विरोध गर्नुहुन्छ कि साँच्चीकै विरोध गर्नुपर्ने?
होइन, संविधानमा किन ल्याए त? बहुदलीय प्रणाली अनि ऐनले ल्याएर निर्वाचन चिन्ह चाहिँ नपाउने कुन भयो? पार्टी दर्ता गर्ने, भाग लिन नपाउने, चुनाव चाहिँ चिन्ह चाहिँ नदिने, के चिन्ह आधारमा जनताले मत हाल्ने? उनीहरू मात्रै चिन्ह, अरूले प्रयोग गर्न नपाउने। अनि अर्को भन्यौँ हामीहरूले नागरिक तन्त्र, डेमोक्रेसी भनेका छौँ, सहितको राज संस्था। तेस्रो एजेन्डा, राजा नल्याउने हो भने यो देश कि सिक्किम भयो कि अवस्थान भयो, यही 5 वर्षभित्र बारम्बार नागरिकता बाँडिएको छ। राजाले आन्तरिक राजनीति जनताले सडकमा ल्याउने, सडकबाट आउँछन्, कसरी ल्याउँछन्?
राजा होइन, राजा कसरी ल्याउने?
बेलायतमा कसरी ल्याए? फिर्काएर ल्याए नि 10 वर्ष पछाडि।
त्यो आन्दोलन हुनु पर्यो नि त्यो स्तरको।
हुनु त्यही त, त्यही आन्दोलन गर्दैछौँ त, यही भन्दैछु त, यो आन्दोलनकै कुरो हो, त्यो आन्दोलन गर्दैछौँ त।
22 गतेदेखि एक 17 गते देशव्यापी हो, 22 दल भने
17 गतेबाट देशव्यापी होइन। हामी अहिले त नेपालका लागि नेपाली छ, हामीले राप्रपा राजेन्द्र लिङ्गदेलसँग कुरो गर्दैछौँ, केशर बहादुरसँग कुरो गर्दैछौँ, अरू विभिन्न सङ्घ संस्था कुरो गर्दैछौँ। धेरै हामीहरूले एप बनाइसक्यौँ।
त्यहाँ तपाईँहरूको राजाको एजेन्डामा कुरो मिल्दैन भन्छन् कि तपाईँहरूले अधिकारविहीन राजा खोज्नुहुन्छ, उहाँहरूले।
मिल्छ, मिल्छ। होइन, त्यो चाहिँ राजालाई सिद्ध्याउने मान्छे हो न अधिकार खोज्यो भने।
अनि
राजालाई दुईवटा मात्रै अधिकार, एउटा सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई हुनुपर्छ।
मुद्दा मिल्यो तपाईँहरूको आन्दोलन गर्ने केशरबहादुर विष्टसँग।
मिल्छ, मिल्दैछ, मिल्दैछ। अर्को विदेश मामलामा राजाको सल्लाह बमोजिम चल्नुपर्छ।
अनि यो त तपाईँहरूको 17 गतेदेखि यो आन्दोलन भयो, अनि 22 दलको आन्दोलन फेरि
अब क्रम 22 दलको चालु छ उनीहरूको त एमसिसी, हामी त्यसमा पनि छौँ। अब त्यसपछिको हामीहरूले भन्यौँ धर्मनिरपेक्षताको अन्त्य। नेपालको पहिचान थियो हिन्दू राष्ट्र, एउटा चिज त संरक्षण गर्नुपर्छ, युनेस्कोले संरक्षण गर्छ। हाम्रो एउटा मात्रै छ नि पशुपति, त्यो संरक्षित क्षेत्र छ। संसारमा स्वयम्भू अर्को ठाउँमा छैन, त्यो संरक्षित क्षेत्रमा छ। नेपालको हिन्दू राष्ट्र किन संरक्षित भएन? हिन्दू राष्ट्रले हामी बेरोजगारलाई रोजगार दिन्छौँ, यसले आर्थिक सम्पन्नता हुन्छ।
यो आन्दोलन 77 जिल्लामा हुन्छ,
77 जिल्लामा हुन्छ, विदेशमा पनि हुन्छ। हामीले आह्वान हामी गर्छौँ नेपालका लागि नेपालीले, हामी नै हौँ नेपालका लागि नेपाली।
नेतृत्व कसले गर्ने? अनि एउटा नेता त होला नि नेतृत्व। अनि यसमा
अहिले आन्दोलनको जिम्मा सुरेन्द्र भण्डारीलाई दिएका छौँ, आयोजना समिति
अनि यो आन्दोलनमा तपाईँहरूको नेतृत्वमा राजेन्द्र लिङ्गदेन आउँछन्, केशरबहादुर विष्ट आउँछन्,
कुरो गर्दैछौँ त, हामी गर्दैछौँ, गरे आएनन् भने नङ्ग्याउँछौँ, नङ्ग्याउँछौँ।
नङ्ग्याउँछौ कसरी न?
धर्मको भन्छौँ, जनतालाई भन्छौँ यी गलत मान्छेहरू छन्। कमल थापाको फर्मुला गए, कमल थापाले 12-15 वर्ष यो देशलाई राजा र धर्म भनेर लगाएर सङ्घीयता र धर्मनिरपेक्ष र गणतन्त्रको संविधानमा हालिदियो।
उनले त पुरानो घर फर्के भनेर गर्व गरिसके त राप्रपा नेपालमा।
गर्दैछन् नि बाबा कि नेपालीले गर्छन्, त्यो कमल थापाको कुरै नगरौँ, यो बेकार चाहिँ यो कमल थापाको कुरो गरेर समय बर्बाद नगरौँ। कमल थापा कुरो लायक मान्छे पनि, कुरो लायक मान्छे पनि होइन कमल थापा, यसको चर्चै नगरौँ।
किन ती राप्रपा नेपालको कुनै
अर्को हामीहरूले नागरिक सरकारको स्थापना, नागरिक सरकारको स्थापना। अब जनताले भोट हालेका प्रतिनिधिले काम नगरेपछि, तपाईँले वारिस दिएका वारिसले काम नगरेपछि वारिस फिर्ता लिनु पऱ्यो, नागरिकले सरकार बनाउँछ। अब यो आन्दोलन सक्सेस भएपछि नागरिकले सरकार बनाउँछ। अर्को भन्यौँ हामी सङ्घीयताको खारेजी। यो सङ्घीयताले देश टाट पारो, एक थोपो विकास भएन, भ्रष्टाचार मात्रै भयो। सबभन्दा बढी बेरुजु प्रदेशमा छ, सबभन्दा बढी बेरुजु स्थानीय निकायमा छ। हरेक स्थानीय निकायका बेरुजुदेखि लिएर त्यसमा भएका भ्रष्टाचार नागरिक आयोग बनाउँछौँ हामी। अझ म त देशभरिका जनतालाई भन्छु, पहिले सुरुवात मैले बालकोटबाट सुरु गर्ने आह्वान गर्छु।
आन्दोलन
आन्दोलन होइन, नागरिक सरकारको कन्सेप्ट, नागरिक आयोगको कन्सेप्ट।
बालकोटबाट किन
त्यहाँ बालकोटमा सबभन्दा पानीको दुःख, भूपू प्रधानमन्त्री त्यहीँ बस्नुहुन्छ, बत्ती मुनिको अँध्यारो, 50 करोड चान्चुन लाएर ओभरहेड ट्याङ्की बनाएको छ, 4 वर्ष भयो। त्यो ओभरहेड ट्याङ्कीमा पानी आउँदैन। सुन्छु म कामरेड छन् अरे ठेकदार त्यहाँ। अहिले यो मान्छेले कम्युनिस्टले मान्छे मारे पनि मुद्दा लाग्दैन, कम्युनिस्टले भ्रष्टाचार गरे पनि मुद्दा लाग्दैन, कम्युनिस्टले ललिता निवासको जग्गा खाए पनि मुद्दा लाग्दैन। त्यसैले गाउँ गाउँ भ्रष्टाचार भएका काण्डमा नागरिकहरूले स्वस्फूर्त नागरिक आयोग बनाउनुहोस्, छरस्ट पार्नुहोस्, सभा गर्नुहोस्, तपाईँको जुलुस गर्नुहोस्, उजुर गर्नुहोस्। भोलि हामीहरूले कारवाही गर्न पनि त कहाँ कहाँ भ्रष्टाचार भएको त थाहा त पाउनु पऱ्यो नि हामीहरूले। त्यसैले गाउँ टोल जहाँ जहाँ विकास निर्माणका काम भएका छन्, जहाँ जहाँ भ्रष्टाचार भएका छन्, 20 जना मान्छे भेला गर्नुहोस्, नागरिक आयोग बनाउनुहोस् आफै, त्यसले अनुसन्धान गर्न थाल्नुहोस् को को हुन् भ्रष्टाचारी, सरकारको पैसा खर्च हुने काम किन नहुने, 40-50 करोड खर्च गरेर ट्याङ्की बनाउने, पानी चाहिँ जनताले खान नपाउने, कसैलाई मुद्दा नलाग्ने। अस्ति मैले यो कुरो केपी शर्मा ओलीकामा उठाएँ, उहाँले कि यस्तो कुरो रहेछ, यो त मेलम्चीलाई खाने पानी ल्याउन आएको होला, ट्याङ्की बनाएको भने त तपाईँ ट्याङ्की चुइसकेको छ, पानी आउँदैन, उहाँलाई थाहा छैन, उहाँका ठ्याक्क घर पस्ने बाटा छेउमा छ।
के भन्नुभयो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री? उहाँलाई थाहा छैन। अनि तपाईँ त कता कता त अनि पानी जहाज चढेर गएको, अनि रेल चढेर गएको,
हौ अनि त्यो पनि मैले भने अहिले गजब। अनि मैले त्यहाँ अस्ति एउटा चाहिँ सञ्चार माध्यममा भने, यहाँबाट त उहाँको घर टाढा छ, अनि हामीहरूले पहिले एउटा बल्ल के भने भने हामी चाहिँ थानकोटबाट धुलीखेल पर्ने पहिले एमालेको घोषणापत्रमा लेखिएको थियो, स्थानीय निकायमा पनि लेखेको थियो, संसदको निर्वाचनमा पनि लेखेको थियो, थानकोटदेखि धुलीखेल मेट्रो भनेको थियो। हामी थानकोटदेखि धुलीखेलको मेट्रोमा चढेर गयौँ। त्यहाँ कोटेश्वर पुग्दा फेरि तपाईँको चाहिँ विद्यासुन्दर साक्यको मोनोरेल आएको रहेछ त्यहाँ, एकछिन मोनोरेलले रोको, होइन होइन यो कोटेश्वर चोकमा घर जाँदा कोटेश्वर चोकमा मोनोरेलले रोको।
केपीको घर जाँदाखेरि होइन, केपी ओलीको घर जाँदा
त्यहाँबाट हामी कौशलटार पुगेपछि हामी मेट्रो उत्रियौँ। उत्रेपछि अलिकति उहाँको घर जाने बिचमा हनुमन्ते खोला रहेछ, ठुलो खोलो, उहाँले ल्याइदिएको पानी जहाज रहेछ। अनि पानी जहाजबाट खोला तर्यौँ। खोला तरेर अलिक हनुमन्तेमा एकदम जहाज फकास खास केपी ओलीको जहाज आएको रहेछ।
हनुमन्तेमै आइपुग्यो पानी जहाज।
अनि अलिकति माथि चढेको रहेछ, उहाँले लिएको चाइनादेखि लुम्बिनीको रेल आउँदै रहेछ, लामो रेल। अनि त्यो रेलले एकछिन बाटो छेको, अनि त्यहाँबाट मात्रै हामी उहाँका घरमा पुग्यौँ। रेल गइसकेपछि यस्ता हावादारी सपना बाँड्ने हामी प्रश्न गर्न नसक्ने, यही प्रश्न गऱ्यौँ।
गर्नुभयो प्रश्न केपी ओलीका सामुन्ने यो प्रश्न उहाँलाई भन्नुभयो,
यो सार्वजनिक भने मैले, यो सही उहाँलाई भन्नु, उहाँलाई त पानी ट्याङ्कीको कुरो मात्रै भने होइन, यो त मैले जनतालाई भने होइन, यो जनतालाई भन्ने कुरा हो नि।
तर यो भन्न पर्थ्यो नि त तपाईँलाई पनि हिम्मत आयो यो।
तपाईँ भोट हाल्दा रक्सी र मासु खाएर होइन, घोषणापत्र हेरेर हाल्नुहोस्। घोषणापत्र पनि अघिल्लो सालको हेर्नुहोस्। अब स्थानीय निकाय हुँदैछ नि, काठमाडौँ नगरपालिकाको मेयरको चुनावमा एमाले, काङ्ग्रेस र माओवादी र माधव नेपालले घोषणापत्र अघिल्लो पार्टी अघिल्लो चुनाव हेर्नुहोस् के के पुरा गरे। झुठा कुरा गर्ने, ठग्ने, कति आएको थियो भन्नुहोस् त स्थानीय निकायको बिचमा तपाईँको यहाँ विकास कति ठाउँमा फ्लाइओभर खोले, कतिवटा मोनोरेल खोले, करोडौँ हजुर दोहोरिने उहाँले त 50 करोड पाउँछ नि त।
उहाँ चाहिँ फेरि दोहोरिन खोज्नु भएको छ नि त विद्यासुन्दर म फेरि, किनभने आफ्नो सपना पुरा गर्नु छ नि।
सोल्टीमा कोरोना लागेर झन् सोल्टीमा भात खान जाएर सुत्न पाउनुभयो 15 दिन। के गरौँ अब यो प्रश्न नेपाली जनताले खोज्नुपर्छ। हरेक निकायमा खोज्नुहोस्, हरेक वार्डमा खोज्नुहोस्।
अब तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ, अर्कोतिर चुनाव घोषणा भइसकेपछि तल्लो गाउँ स्तरसम्म स्थानीय चुनावको माहौल सिर्जना भइसक्यो, तपाईँहरू आन्दोलनको कुरा गर्नुहुन्छ,
भएको छैन, छैन छैन, आन्दोलनबाट बिदा हुन्छ जम्मा, हेर्दै जानुहोस् न। तर जनता आउनुपर्छ, आउनुहोस्। हामी नेता हो, म तलाई त यो परिवर्तन भएर भ्रष्टाचारलाई कारबाही भयो भने म त आफ्नै वकालत गर्छु, म कहीँ जानु छैन मलाई। तर देश जोगिनुपर्छ, भ्रष्टाचार छैन छैन।
तर जनता चुनाव खोजिरहेछ, जनता चुनाव खोजिरहेछ।
यी बिचका तपाईँ जस्ता पत्रकारले, तपाईँहरू जस्ता नेताले र गाउँगाई ठेउके नेता हुन्छन् नि, तिनीहरूले चाहिँ खोजेका छन्।
हामी
अहिले फेसबुकमा आउँछ, चुनाव गराऊ चुनाव गराऊ, ल्याउ मलाई मासु खुवाऊ रक्सी खुवाऊ भन्ने अहिले फेसबुकमा छ्यापछ्याप्ती आउँछ। त्यस्तालाई चाहिएको छ चुनाव।
तपाईँहरू चुनावमा भाग नलिने,
हामी छलफल गर्दैछौँ, हामी चुनावमा चिन्ह नपाउने हुनुभयो।
चिन्ह त नपाउनु नै भयो, एउटै चिन्ह।
यो व्यवस्था र संविधानलाई तपाईँको भण्डाफोर गर्न जान पनि सक्छौँ हामी सल्लाह गर्दैछौँ। हाम्रो सायद अब आउँदो शुक्रबार र शनिबार देशभरिका हामीहरूलाई कार्यकर्ता बोलाएका छौँ हामी।
जिल्लाका नेता बोलाएका छौँ, तपाईँको हरेक मान्छे बोलाएका छौँ, त्यसबाट निकालेर आन्दोलनको तयारी पनि गर्छौँ र स्थानीय निकायको निर्वाचनको प्रश्न पनि हामी गठाउँछौँ। कसलाई लागि भन्दाखेरि यो कुरो भण्डाफोर गर्न गाउँ गाउँ पुर्याउनका लागि।
तर तपाईहरुले यस्तो आन्दोलन कुरा गर्नुहुन्छ नि, यो कुरा गर्नु भएको छ, सरकारले कानमा तेल हालेर बसेको छ, तपाईहरुको आन्दोलनको कुरा छैन, एमसीसी पास गर्न मलाई दबाब छ भनेर शेरबहादुर लागेको लागि छन्
भ्रष्टाचार भएको छ, बेतिथि भएको, हालोस् न त। हिजो कमल थापाले पनि गर्नु लागे, प्रचण्ड सिक्किम बनाउन लागेको छ, केपी शर्मा सिक्किम बनाउन लागेको छ, ऊ अफगानिस्तान बनाउन लागेको छ, सब उनीहरूको काम हो नि यो।
होइन? तपाईहरुले यो जम्मै अफगानिस्तान सिक्किम यस्तो यस्तो भनेर जनतालाई त्रास डरलाग्दो कुरा किन भर्या तपाईहरुले?
कहाँ तर होइन, सिक्किम नै परिस्थिति हेर्नु न, के हो भने मान्छेले पुरानो अनुभवबाट, इतिहासबाट अनुभव लिनुपर्छ मान्छेले।
कसरी?
त्यही हो, सिक्किमको इतिहास के हो, नेपाल जस्तै थियो, भारतबाटै लेन्डु दोर्जेहरू आए यहाँका जस्तै, त्यहाँ रामचन्द्र पौडेल पनि थियो, यहाँ पनि छ रामचन्द्र पौडेल, त्यो 32 जनामा एकजना रामचन्द्र पौडेल थियो। अनि यस्तै लोकतन्त्रका कुरा गरे, यस्तै संविधान सभाका कुरा गरे, यस्तै जात जातिका कुरा गरे, विकासका कुरा गरे, लिङ्गीयका कुरा गरे, जनता दङ्ग पऱ्यो, अब चाहिँ स्वर्गीय हुनुभएको छ भने लगाएर घत्रक्क सिक्किम बनाइदियो।
तर त्यो परिस्थिति यो परिस्थिति एउटै छैन।
होइन, अहिले ठ्याक्कै एउटै छ, एउटै छ, होइन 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 होइन, उद्देश्य यही हो।
एकातिर चीन शक्तिशाली उदाउँदो चीन छ, हेरेर बस्ला र त्यति बेला त उसले तिब्बत खानु थियो।
त्यसैले होइन, त्यसैले त्यो नभएर अफगानिस्तानतिर जाँदैछ नि। अफगानिस्तानमा पनि मैले बारम्बार भनेको छु, फेरि धेरैले कमेन्ट गर्दा एउटै कुरो कति भन्छ भने दोहोऱ्याइराख्नुपर्छ, हरेकका कानमा छिराइदिइराख्नुपर्छ। अफगानिस्तानमा राजा हटाउँदा राम्रैका लागि हटाएको होइन, राजा हुँदा विकास भएन, अधिकार पाइएन, सुशासन भएन, हाम्रो जात जातिको बिचमा विभेद भयो, अधिकार पाएन भनेर हटाए। राजा हुँदा अफगानिस्तानमा मिनिस्कर्ट लाएर अफगानी महिला केटी युनिभर्सिटी पढ्थे। अहिले राजा हटाएपछि बुर्कामा आए, बुर्कामा कति अग्रगामी भएछ, 2.5 लाख मान्छे मरे। अहिले कन्डम बनाएर अङ्ग्रेपिया छोडेर हिँड्थ्यो, कन्डम बनाएर। अहिले तालिबानको शासन छ। इतिहासबाट अनुभव लिने।
तर नेपालमा राजाले गल्ती नगरेको भए राजालाई कसैले फाल्दैन थियो।
के गरे? होइन होइन, के गरे? सिक्किम हुन दिएनन् राजाले, अफगानिस्तान के अरे भुटान बन्न मानेनन्, नागरिक होइन होइन, संविधान यो लाटा धोती संविधानको कुरो गर्नुहुन्छ होइन, लाल होइन, बयान गर्दिनँ म।
संविधान पनि त मानेनन् नि। 47को संविधान त तपाईँहरू त्यसको त बयान गर्नुहुन्छ नि तपाईँहरू।
के भन्छु भने नागरिकता ऐन ल्याउँदा लाल मोहर राजाले लाएनन्, त्यही कारणले राजा मर्नु पर्यो। संसारमा देशका लागि ज्यान गुमाउने राजा नेपालमा छन्, गौरव गर्नु। काहीँ संसारमा त्यस्तो छ? राजा ज्ञानेन्द्रले भुटानको सही गरिदिएको भए तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो? तपाईँ हामी यो बोल्न पाउँथ्यौँ? त्यो गौरव गर्नु
राजा ज्ञानेन्द्रले त्यो 47 सालको संविधान मिचेर निरङ्कुशता नलादेको भए
होइन, सत्य होइन होइन होइन, 47 सालको संविधान मिच्ने मान्छे प्रचण्ड हो।
प्रचण्ड त छँदै छैन त, संविधानै नमानेर प्रचण्ड त युद्धमा गएको छ।
राजालाई उकास्ने प्रचण्ड होइन, राजा उकास्ने नै प्रचण्ड हो र कमल थापा हुन्।
कसरी
यी एउटै पार्टीका मान्छे हुन्।
कमल र राज प्रचण्ड?
प्रचण्ड ऊ बाहिरबाट गणतन्त्रका कुरा गर्ने, ऊ भित्रबाट गणतन्त्रको काम गर्ने,
तपाईँले त गजबको कुरा गर्नुभयो त।
यथार्थ हो। हिजो राजालाई मालिक भन्थ्यो होइन प्रचण्डले, किन नोकरसँग कुरा गर्ने, म मालिकसँग कुरो गर्छु।
कमल
कमल थापाको मालिक र प्रचण्डको मालिक एउटै भएपछि के भयो भन्नु त? को उकास्ने? राजाको समस्या के भयो? जनता मरिरहेका छन्, प्रचण्ड राजासँग मात्रै कुरो गर्छु भन्छ, कुरो नगरौँ जनताले दोष दिन्छन्, कुरो गरौँ लगाएर फसाइदियो कमल थापालाई प्रचण्डले।
राजा ज्ञानेन्द्रलाई प्रचण्ड र कमल थापाले फसाएको
कमल थापाले फसाइदिए। पहिलो वार्ताकार किन कमल थापा भयो?
होइन। राजाले ठिक छ, राजाले शासन ल्याए, 3 वर्षमा नेपालको मैले भनेको सपना मेरो पुरा गर्छु भन्ने एकछिन त्यो तुलसी गिरी जो क्रिस्चियनको चाहिँ वकालत गर्ने तुलसी गिरीलाई त्यो होइन, त्यो म्याद गुज्रिएको तुलसी गिरीलाई ल्याएर राजा ज्ञानेन्द्र,
किन दिएन त समय? गल्ती भयो होला, मान्छे गलत भएछन्, त्यो पनि मेरो त्यो ल्याउने काम पनि प्रचण्डले गरेको,
तपाईँ जम्मै कसरी यो भनिरहनु भएको छ?
मलाई जानकारी छ, म त्यहाँ जोडिएको मान्छे हुँ।
कसरी प्रचण्डले कसरी ल्याउन सहयोग गरे तुलसी गिरी, यो भनिदिनुहोस् त आज।
उनी प्रचण्ड तपाईँको दक्षिण भारतमा प्रचण्ड पनि बस्ने, तुलसी गिरीले प्रचण्ड पनि बस्ने। तुलसी गिरी मर्दाखेरि प्रचण्डले पैसा दिएछ तुलसी गिरीलाई, बिरामी हुँदा पैसा दिएछ। यी दुइटै एकै ठाउँको भेटिकनबाट आएका, दुइटै क्रिस्चियन।
दुइटै क्रिस्चियन, अनि ज्ञानेन्द्रले किन बोके?
गल्ती झुकिए, कमल थापाले झुक्याइदियो, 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 झुकिए गर्नुहुन्छ त के गर्नुहुन्छ के?
अनि ज्ञानेन्द्रले त्यस्तो अवस्थामा म राजा ज्ञानेन्द्रले झुकिए भन्ने समय त छैन नि।
झुक्याउनु त पाइन्छ नि, मान्छे गल्ती गर्न त पाउँछ नि।
झुकिँदा झुकिँदै सिक्किम भयो भने
भयो अब त्यो त जिम्मा लिनु पऱ्यो सिक्किम बनाउनेले।
होइन, छ नि त कुरो, झुकिँदा झुकिँदै
भुटान उनको हातबाट दिएनन् भन्नु होइन, गनिमत मान्नुहोस्। राजा वीरेन्द्र नागरिकताको ऐनको लालमोहर नलागेर मरे
त्यहाँसम्म ठिक छ।
हो।
वीरेन्द्र,
राजा ज्ञानेन्द्र भुटान बन्न नमानेर जागिर गयो,
अब यहाँ प्रश्न उठ्छ नि, तपाईँले बारम्बार एउटा कुरा झस्काइदिनुहुन्छ, अरूलाई थाहा हुँदैन।
मान्नुहुन्छ नि त?
लिपुलेख, लिम्पियाधुरा र कालापानी संविधानमा जारी गरेपछि, चुच्चे नक्सा जारी गरेपछि विधिवत रूपमा बुझायौँ भन्नुहुन्छ नि तपाईँले, त्यो कुरामा म एकदमै सहमत छु।
हो,
नेपालको संविधान जारी बुझायो,
संविधान सभाले बुझायो, यो संविधान लेख्नेले बुझायो
तर लिपुलेख, लिम्पियाधुरा र कालापानी राजाको पालामा गुमेको भनेर प्रचण्डले भने खोइ त फिर्ता ल्याएको
होइन। ल बुझे, ल माने, ल्याएको ल्याउनु पर्छ नि त प्रचण्डले, किन राजाले गुमाए मान्नु एकछिन।
राजाले
ल त्यो पहिलेको हामी 30-32 सालसम्म चुचे नक्सा हाम्रा नोटमा, नक्सामा र कोइनमा देखिन्छ। यो संविधान सभाले सही बनाउँदा, संविधान सभाले संविधान बनाउँदा त्यो किन हटो, किन हटो?
त्यो त अगाडि नै हट्यो।
होइन होइन, किन हटो? प्रचण्डलाई इन्डियाले बन्दुक दिएको थियो, विस्फोटक दिएको थियो, 300 गाडी दिएको थियो, ज्वाइँ फालेको थियो। त्यो संविधान सभाले संविधान बनाएपछि भारतले बाटो बनाउन थाल्यो। उसले के भनौँ भने मेरा केटाले मेरो ज्याला तिरे, अब संविधान सभाबाट चुच्चे नक्सा हटाइदिए, अब मेरो पक्का भयो भने। अहिले नेपाली जनतालाई बेकुफ बनाउन थाले। अहिले कताको चुच्चे नक्सा,
शेरबहादुरले त खै पछिल्लो एउटा किताबमा त चुच्चे नक्सा नै देखाउँ
खै कताको कताको प्रचण्डले हामीहरूले ल्यायौँ भनेको ल्याउ त प्रचण्डजी, तिम्रा बाबुले जन्माएर छ अनि भनौँला म, तिमी बतासे हो कि बाबुले जन्मायो भने त्यतिखेर भनौँला, कसका बतासे हो तिमी?
त्यस। अनि तपाईँले बतासे कुरा गर्दाखेरि एउटा याद आयो, अहिले हाम्रा चाहिँ नि पर्यटन मन्त्री प्रेम आलेको एउटा अडियो भाइरल भएको छ, मन्त्रीले बोल्ने यस्तै हो, हिजो गोकुल बास्कोटाको यस्तै थियो, यो के भएको यो?
राम्रो हो त। ज्यान माराले त्यो ज्यान मारा हाइज्याकरले ललिता निवास खानेले त्यो त शिष्ट बोलेछन्, त्यो सृष्टिको चाहिँ गाली गरेछन्, सृष्टि गाली
होइन हेर्नु त, त्यो सुन्नु भएको छ नि तपाईँले, हेर्नु त त्यो गाली। अब मन्त्री भएर त्यहाँ बस्न मिल्छ त्यस्तो गाली गर्ने?
किन मिल्दैन? 17,000 मान्छे मारेर नेता हुने ठाउँमा, बालुवाटारको जग्गा खाने, ललिता निवास खाने ठाउँमा किन भइ नमिल्ने? त्यो त सृष्टिको गाली गरेछन् यिनले।
होइन, हिजोसम्म
त्यो सृष्टि, त्यो काम नगरी सृष्टि हुँदैन।
त हाई हाई प्रेम आएको थियो, आजबाट त
होइन, मैले भने पुरे मालाको बेलुन त्यतिखेरै भने यो खुस्किन्छ है बेलुन।
खुस्कियो त।
अब हेर्नु न कति क्षतिपूर्ति बुझाउनुपर्छ, बतासले कति क्षतिपूर्ति लिन्छ नारायणहिटीमा। हाई हाई गरेका थिए नि, हाई हाई गरेका थिए धेरै मान्छेले, बतासको आधै भइसक्यो, क्षतिपूर्ति लिन्छ त्यहाँ।
उच्च अदालतले त बतासलाई दिइसक्यो त, धर्मशाला त बतासको नियन्त्रणमा आइसक्यो।
बुझाउँछ त तपाईँ, बुझाउ त्यो आले मगरले आलेले बुझाउने होइन, तपाईँले र मैले तिरेको करको पैसा बुझ्छ।
अनि कहाँ पुग्यो प्रेम आलेको भने प्रेम आलेले स्टन्ट मात्रै गरेर रहेछ नि त, होइन, गाली गलौज।
गएपछि त्यो गाली गलोच गजब, यस्तै यस्तै मान्छे चाहिन्छ नेपाली जनतालाई।
अब म अन्तिममा तपाईँलाई के सोध्न चाहन्छु भने, तपाईँसँग कुरा गर्दाको निष्कर्ष र कन्क्लुजनमा म के पुगेँ भने, समस्या शेरबहादुर देउबामा, समस्या केपी ओलीमा, समस्या प्रचण्डमा देखियो नि त, अहिले त पात्रहरूमा देखियो।
व्यवस्थामा
अब यो यी व्यवस्थामा, यी पात्रमा, यी प्रणालीमा यो समस्या देखियो। अब तपाईँले भनिदिनुहोस् त, समाधान त गरिदिनु पर्यो नि यति बोलिसकेपछि। कुन पात्र, कुन प्रवृत्ति, कुन प्रणाली नेपाली जनताले ल्याए भने यी तपाईँ हामीले देखेका समस्या सबै समाधान
प्रष्ट छ। एउटा यो संसदीय व्यवस्था असफल भयो, यो फ्याल्नु पर्यो।
यो फाल्न पर्यो।
12 बुँदे दिल्ली सम्झौता असफल भयो, त्यो सम्झौताले सृष्टि गरेका नेता विदा गर्नु पर्यो, त्यो सम्झौताले सृष्टि गरेका पार्टी विदा गर्नु पर्यो, त्यो सम्झौताले सृष्टि गरेको संविधान विदा गर्नु पर्यो।
तर कसरी गर्ने?
अब कसरी जनताले गर्ने? गुठी विधि कसरी गरे? आउनुहोस् सडकमा, कसरी गरे? पर्सि 17 गते 20 लाख मान्छे आउनु त एकै दिनमा जान्छ, एकै दिन चुड्कीका भरमा एकै दिन भन्दैछु म।
चुट्कीका भरमा। त्यसपछि को आउँछ त फेरि विकल्प ठाउँ त
नेपाली जन यहाँ भनेको छु मैले, नागरिक सरकार आउँछ, जनताले बनाउँछन्,
कसले बनाउँछ त्यो? हुन्छ त्यो
हुन्छ गरेर संसारमा भएको छ।
सब।
आफ्नो अधिकार, तपाईँ हाम्रो अधिकार हो नि, जनताको अधिकार।
तपाईँहरूलाई त्यो भित्रदेखि आत्मविश्वास छ?
के विश्वास छ जनताले चाह्यो भने के हुँदैन?
ल चाँडै गरिदिनुहोस् त, यो देशले निकास पाउँथ्यो, विकास हुन्थ्यो।
हो, त्यही भनेर आह्वान गर्नु न।
हाम्रो तर्फबाट तपाईँहरूलाई पनि शुभकामना छ।
तपाईँ पनि आउनुहोस्, देशभरिका जनतालाई भन्नुहोस्, मेरो निजी कुरो गरिरहेको छैन। देश बचाउने राम्रो भएको भए म सिङ्गापुर बनाइदिए भए,
आज तपाईँ वकालत गरेर बस्नुभयो,
म उकालो गर्थेँ, त्यसको नेता फोटो बनाउँथेँ, बिहान बिहान आएर धुपबत्ती गर्थेँ, अकबर होइन, त्यो पनि मान्छेले मैले विरोध सुन्थेँ र सुन्दैन थिएँ नि, मलाई पनि थाहा छ।
तर केही न केही विरोध त आइहाल्थ्यो होला नि। ल आशा गरौँ,
दुई तिहाईको सरकारभन्दा अगाडि म पनि यसरी नै बोलिराख्ने, त्यतिखेर खासै समर्थन गर्दैन थिएँ मलाई।
अब आशा गरौँ तपाईँ।
अहिले देशभरिबाट हेर्नुहोस्, यो मान्छे मात्रै ठिक रहेछ, यसले मात्रै देश जोगाउने रहेछ, यसले मात्रै महाकाली बचाउने रहेछ, यसले मात्रै नागरिकता बढाउने रहेछ, यसले मात्रै भ्रष्टाचार ठेगान लाउने रहेछ।
अनि यस्तो मान्छेले एमसिसी 2017 सालमा सम्झौता हुँदा त्यो प्रावधान ऐन नियम अनुसार त त्यो त अवैधानिक भइसकेको रहेछ, त्यो मुद्दा किन नहाल्नु भयो तपाईँले?
मुद्दा न्यायाधीश अदालत हुनु पऱ्यो नि मुद्दा हानाले, बिरामी भएपछि हस्पिटल हुनु पऱ्यो नि औषधि जान त।
अब मुद्दा नहाल्ने, अब तपाईँ मुद्दा नहाल्ने कुनै पनि त्यो यो कोसिस गर्नु
यहाँ पार्टी कार्यालय छ, कोसिस गर्छु। आज पनि छ यो सिआइबीले मुद्दा फिर्ता गर्यो नि, दर्ता नगरिकन लाल मोहर फेसबुक किर्दै गरेको, आज मुद्दा दर्ता गरेको छु। भन्न जाने त त्यही हो ठाउँ।
तपाईँको निरन्तर यो चाहिँ चलिरह्यो
मेरो कायम रहन्छु, मेरो आफ्नो काम गरेको छु। अब म नागरिकलाई आह्वान गर्छु, आउनु 17 गते जम्मै यो देश बचाउनु, नभए देश रहँदैन। तपाईँ हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ, हाम्रो पुस्ता अगाडिको पुस्ताले यो देश बचाइदिएन, बोले मात्रै गरेन। त्यसैले देशभरिमा आउनुहोस्, सक्ने मान्छे आउनुहोस्, आफ्नो खर्चमा आउनुहोस्। हामी बसको पैसा दिन सक्दैनौँ, महाकाली बेचेका छैन, एमसिसी बेचेका छैन, व्हाइट बडी खाएको छैन, एनसेल खाएको छैन हामीहरूले। तपाईँ होइन, कुरो त राम्रो, बस चढाइदिए चाहिँ आउँथेँ, बस पठाइदिए आउँथेँ, होइन। 2-4 हजार खर्च गर्न सक्नुहुन्न भने यो देश रहेन भने तपाईँ पैसा पनि आउँछ।
निःशुल्क
आर्थिक सहयोग गर्ने आर्थिक सहयोग गर्नुहोस्। गाउँ गाउँका मान्छे जहाँ जहाँ हुनुहुन्छ तपाईँ समिति बनाउनुहोस्, आन्दोलनको नारा लाउनुहोस्,
देश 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 बचाउनु।
जनतालाई जगाउनुहोस्, देश बचाउँ।
हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई धन्यवाद।